के छ गाइज, आजको भिडियोमा मजा नै मजा आउनेवाला छ। संसारी माया विचित्र, कसैको ठुलो भएर भाइरल, कसैको हुँदै नभएर भाइरल।
बात तो सही है।
भिडियो बनाउने दुःख मेहनत क्रिएटरको, भाइरल भइदिन्छ कमेन्ट। अमिताभ बच्चनको हालत यस्तो छ, रोगी अमिताभ। मान्छे त रोगी ठिक छ मैले माने, तर यो भगवान। हाँस्न त नहुने हो, तर के गर्नु, कमेन्ट नै त्यस्तै छ।
तो चलिए शुरू करते हैं।
सानोतिनो इच्छा पुरा गर्ने महादेव।
क्या?
कुपोषणको शिकार हुनुभएछ महादेवजी।
शर्म करो, भगवान से डरो भोसड़ी वालों।
भगवान जुनसुकै रूपमा आउन सक्नुहुन्छ भनेको हो रहेछ। महादेवकै हालत यस्तो छ, झन् मेरो के होला?
ओ भाई,
फेरि यो कहाँको महादेव हो? जादु जस्तै छ त।
ये तो बोलता भी है।
मलाई नर्क नलैजानु होला प्रभु, माफ गर्नु होला। किन हाँसे म?
Sorry sorry.
Video जस्तो सुकै होस्, कमेन्टरहरू चुप लाएर बस्नेवालामा छैन।
हजुरको मुख र मलद्वारमा फरक के छ? अङ्ग हजुरको एउटै होइन?
एउटै हो, एउटाबाट खाने एउटाबाट जाने।
एउटाबाट जाने अङ्ग त हजुरकै होइन र? होइन, मलद्वार त अर्काको त होइन होला।
होइन।
होइन, र फेरि उपयोग गर्ने पनि त हजुरले हो नि, आफैले गर्ने हो नि होइन।
आफैले गर्ने हो।
हामी चाहिँ मुख राम्रो बनाउनलाई बिहान उठेर क्रिम लाइन्छ होइन, बिहान उठेर ब्रस गरिन्छ। हजुरले मैले कतिसम्म देख्छु भन्दा इभन मैले चेक गर्ने बेलामा बिरामीले राम्रोसँग दिशाघर धोएको हुँदैन। भनेपछि त मुख धुँदाखेरि साबुन लगाइलाई फेसवास लगाइलाई धुने मान्छेले त्यो मलद्वार चाहिँ राम्रोसँग सफा गर्नु पर्दैन।
आज ब्युटी पार्लर गएर मलद्वार मेकअप गरेर आउँछु। डाक्टर साहब, तल लिपस्टिक लाउन चाहिँ मिल्छ कि नै?
के बोले?
अब म पनि भोलिबाट मलद्वारमा ब्रस गर्छु। त्यसैले मैले त 3 चोटि साबुन लगाएर मिची मिची पानीले पखालिदिन्छ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
हजुरको मुख र मलद्वारमा फरक के छ?
फरक दाँत हुने र नहुने।
मतलब वो अलग ही लेवल का बंदा था।
हामी चाहिँ मुख राम्रो बनाउनलाई बिहान उठेर क्रिम लाइन्छ होइन, बिहान उठेर ब्रस गरिन्छ।
अब के त कन्डोमा पनि क्रिम लगाऊ? कमेन्टमा सबैले छैन छैन भन्दैछन्, खासमा कुरो के हो?
तो चलिए शुरू करते हैं।
ल्या दिदी छैन त। कति सानो? रिप्लाई हेर्नु न, सानो रे, मैले त्यही सानो नि देखिरहेको छैन। मेरो आँखा कमजोर भएछ कि के हो?
अम्मा बहन पे आ जाऊंगा मैं इनकी।
सम्मै छ त।
कुछ भी नहीं है आगे तुम्हारे।
समझ रहे हो?
ल गाइज, यदि तपाईँहरूलाई पनि फोस्को बचाउनु छ भने चुरोट नखाऊ।
चुरोट नखाऊ त चुरोट नखाऊ, यो छ त हाम्रो फोस्को, ए फस्टा हुन्छ फोस्को। चुरोट नखाऊ त चुरोट नखाऊ, फोस्को ड्यामेज हुन्छ। पख म तिम्रो मम्मीलाई भनिदिन्छु, साथी तिमी चुरोट नखाऊ के, लुकी लुकी नतान न त्यसरी। साथी चुरोट नतान न, ब्रेकअप भयो भन्दैमा चुरोट नतान न साथी, लुकी लुकी नतान न। म तिम्रो मम्मीलाई भनिदिन्छु पख।
नामी छ नामी।
अच्छा।
चुरोट चुरोट।
चुरोट नखाऊ त चुरोट नखाऊ।
कैसा लगा मेरा मजाक?
यो छ त हाम्रो फोस्को, ए फस्टा हुन्छ फोस्को।
के भन्छ बुझेन हौ।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
इसके मुंह में पैदाइशी सुपारी है।
के हुन्छ रे?
फोस्को ड्यामेज हुन्छ।
फोक्सो फोस्को।
ल, सोसल मिडियामा अमिताभ बच्चनको साइलो भाइ पनि भेटियो।
तो चलिए शुरू करते हैं।
रोगी अमिताभ,
क्यों, क्या हुई?
कुपोषणको शिकार अमिताभ बच्चन।
देखा आपने लापरवाही का नतीजा।
अमिताभ खच्चर। 60% डाउनलोडेड अमिताभ बच्चन।
ऐसे ही पोलियो की खुराक न लेने से पोलियो आपके बच्चे को पकड़ सकता है।
अमिताभ बच्चनको अस्ट्रिच भर्सन। गरिबी में भटकता हुआ अमिताभ।
तो चलिए शुरू करते हैं।
भेट्न नपाउँदै सुन्निसकेछ, भेटेपछि झन् के हुने हो।
खत्म।
अबे साले।
कति राम्रो पुतली रहेछ टी सर्टमा, आहा को कोले देख्नुभयो?
मेरा दूर का नजर कमजोर है।
मलाई नि मनपर्ने यस्तै सङ्ख्या आकार नै हो।
ए रहा नहीं जाता।
भिडियोमा कतिवटा पुतली छ भन्नु त?
मुझे नहीं मालूम।
वडा भन्दा नक्सा ठुलो रहेछ।
अबे मुझे नहीं मालूम।
दुवै मुखले देखाउँदैछ खुसी कति हो भनेर।
तू सम्झा?
बिचरा हान्न पनि कति हानेको त, रगतै रगत पारिदिएछ।
हेर्नु त, आज चाहिँ रुम सफा गर्न गएको यस्तो देखेँ होइन, एकछिन त माया पनि लाग्यो कि त्यो बिचरा सानो सानो बहिनी थियो होइन, अनि एकजना छोरा मान्छेसँग आएको थियो कि हिजो चाहिँ, अनि त कुट्नुसम्म कुटेछ। यसरी नाकको डाँडी फुट्ने गरी किन कुट्नु है, यो छोरा मान्छेलाई त अलिकति दया माया भन्ने पनि लाग्दैन कि।
नाकको दाढी होइन होला?
मैं नहीं बताऊंगा।
नाक हो र फुटेको?
नहीं नहीं नहीं, नहीं सारुण के यहाँ कुछ तो गड़बड़ है।
नाक होइन, चाक हो।
क्या बात है सर, क्या बात है सर।
रातभरि 4-5 पटक हान्यो होला नाकमा।
क्या बोलूं मैं इस पे?
यिनीहरूलाई पक्कै थाहा छ भाइरल कसरी हुने भनेर।
तो चलिए शुरू करते हैं।
मलजल राम्रै भएको रहेछ, फसल राम्रोसँग तयार भएछ।
तू साला बहुत नीच आदमी है।
एकचोटि हेर्दै हाँस्दै हान्छु, नरिसाउनु ल। फाँचो त मस्त पक्रेछ है।
केटीको दुधको साइज कहिले पनि ब्राले जज नगर क्या भाइ।
क्या?
गाना भन्दा दाना राम्रो।
जिस राह पे तुम चल रहे हो बेटा, एक दिन बुरी तरह फंसोगे।
ल, भिडियो कस्तो लाग्यो गाइज? कुन चाहिँ कमेन्टले धेरै हँसायो तपाईँलाई, त्यो चाहिँ कमेन्टमै भन्नुहोला। र यस्तै भिडियोको लागि च्यानललाई सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला।